मिरिक पर्यटन केन्द्रको दोस्रो प्रमुख आकर्षणको रूपमा परिचित भइसकेको छ फुवागडी इको ट्रायल पार्क। मिरिक आउने पर्यटकहरूले मिरिकको प्रवेशद्वार अहिले खेल मैदान नजिक रहेको सुन्दर धुप्पिएको जंगललाई वन विभागले पर्यटनको रूपमा सौन्दर्यीकरण गरेपछि दैनिक पर्यटकहरूको आगमन भइरहेको छ। यहाँ वन विभागको पहलमा निजी जिपलाइन र बर्मा ब्रिज जस्ता साहसिक खेल पनि परिचय गराएको छ, जसले युवाहरूको लागि शारीरिक अनि मानसिक विकासको लागि महत्त्वपूर्ण भूमिका खेलिरहेको स्थानीय सरोकारी सफल राईले बताएका छन्।
अब बनिएको ठाउँ छ, यसलाई अलिकति सुन्दर अब ब्युटिफाई मात्रै गर्नु थियो।
जिपलाइन र बर्मा ब्रिजको आनन्द उठाउन आएका पर्यटकहरूलाई निखिल राई र करण तामाङले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। यति बेला यहाँको प्राकृतिक सुन्दरता, शान्त वातावरण अनि अनुकूल जलवायु पर्यटकहरूको निम्ति खुबै लोभलाग्दो बनेको छ। यस पर्यटन केन्द्रमा बर्खा मौसमपछि आन्तरिक तथा देशका विभिन्न प्रान्तहरूबाट पर्यटकहरूको संख्या बढ्ने सम्भावना देखिएको छ। मिरिकबाट दीप मिलन प्रधानको रिपोर्ट।
यो आज यो मेरो जिन्दगीको अब भनौँ न पहिलोचोटि हो यो जिप लाइन भनेको। सुन्नु चाहिँ सुनेको, तर यसरी आफैले अनुभव कहिले पनि गरेको। र आज यहाँ हाम्रै आफ्नै ठाउँलाई एउटा प्रमोट गरेको जस्तो लाग्यो। यसले गर्दाखेरि हाम्रो मिरिकमा टुरिस्ट जुन चाहिँ फ्लो हुन्छ, यसले थप एउटा सपोर्ट दिन्छ अझै टुरिस्टहरू एट्र्याक्ट हुनुमा। र यो चाहिँ अब एकदमै ठुलो पहल जस्तो लाग्छ मलाई चाहिँ। र यस्तो अझै पनि धेरै धेरै हाम्रो यहाँ एकदमै भनौँ न नेचरल भ्यू भएको ठाउँमा है, एकदमै नेचरली अब बनिएको ठाउँ छ। यसलाई अलिकति सुन्दर सुन्दर अब ब्युटिफाई मात्रै गर्नु थियो। र यो एउटा एकदमै म चाहिँ भन्छु एकदमै म भाइ दादाहरू जो पनि यसमा हुनुहुन्छ उहाँहरूलाई एकदमै thank you भन्न चाहन्छु, किनभने उहाँहरूले एउटा मिरिकलाई चिनाउनको लागि यो थप एउटा नयाँ कुरो यहाँ जोडिदिनु भएकोमा। र एक्सपिरियन्स चाहिँ भर्खर भर्खर पर डोरी तानेर आएको र यहाँ अचानक यस्तो अनुभव गर्दा चाहिँ एकदम चिउचिउै भयो, मजा पनि आयो, रमाइलो भयो। यो यहाँ हाम्रो लोकल मान्छेहरूलाई होइन एउटा अपर्च्युनिटी दिनुभएकोमा धेरै धेरै धन्यवाद। र सबैलाई यहाँ आएर एउटा यो जुन चाहिँ हाम्रोहरूले एउटा भनौँ न इनिसिएटिभ लिएको छ, यसलाई चाहिँ तपाईँहरू सबै आएर एउटा भनौँ न एउटा सपोर्ट है गरिदिनुहोस् भन्न चाहन्छु।
बासु इन्स्टिट्युट फर हायर एडुकेसनमा बीएड एमएड को निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटी को लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुनुपर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।